गुड मर्निङ गाइज, म भर्खरै कामबाट फर्किएको छु बिफिट नक्सालबाट, अनि एकदमै हतार हतार छ। सो बिहान चाहिँ म युजली मलाई चाहिँ 7 घन्टाको निन्द्रा चाहिन्छ, 7-8 घन्टाको भनौँ न, म्याक्सिमम् भनेको 8 आवर्स हो, मिनिमम भनेको 7 आवर्स। अनि सिन्स म बेलुका घर आइपुग्दा कामदेखि 9:30, 9 यस्तै भइसक्छ। सो म 10 बजेदेखि सुत्छु एन्ड जस्ट 5:30 एन्ड 5:45मा उठ्छु। अनि यताउति बाथरुमको बिजनेस गर्दा ओर्दा त्यति धेरै भ्याउँदैन बेड मिलाउन। सो मैले बेड पनि मिलाएको छुइनँ। 1 घन्टाको क्लास हो, 7 to 8, yeah, 7 to 8 हो। अनि त्यसको लागि चाहिँ म बिहान हतार हतार हुन्छु अनि गएर ट्रेन गराएर त्यसपछि घर फर्किन्छु अहिले जसरी। अनि अब म जिम जानु छ, बिहान चाहिँ ट्रेन गराउन, पर्सनल ट्रेनिङ। अनि अब चाहिँ मेरो लागि, आफ्नै लागि होइन, आफ्नो लागि पनि टाइम दिनु पऱ्यो नि त। सो खास गरी मलाई अरू पनि धेरै अफरहरू आइरहेको छ बिहान होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ it's not only about money, किनकि या होइन पैसा ठिक छ, एक हदसम्म चाहिन्छ, बट आफ्टर सम टाइम तपाईँले आफूलाई पनि प्रायोरिटाइज गर्नुपर्छ क्या। किन भन्दाखेरि तपाईँको नि ग्रोथ चाहियो नि त, तपाईँको नि मेन्टल हेल्थ हुन्छ, तपाईँको नि एउटा सोलिट्युडमा हुन्छ नि, एकान्तमा आफूलाई टाइम दिनुपर्ने हुन्छ, like journaling, taking care of yourself, प्रोडक्टिभिटीको कुराहरू आउन सक्छ। त्यही भएर चाहिँ मैले धेरैवटा भनौँ न बिहानको अरू स्लटहरू लाइक दुई तिनवटा क्लासेसहरू नै मैले रिजेक्ट गरिदिएको छु। मेबी पछि let's say कुनै स्लटहरू खाली भयो भने चाहिँ म अभियसली पनि त्यति बेला उहाँहरूलाई अप्रोच गर्छु नै। अहिलेको लागि चाहिँ मैले जस्ट टोटली अफ नै गरिदिएको हो। एन्ड यस, आज एकदमै इम्पोर्टेन्ट दिन छ, एकदमै मेरो लागि मेमोरेबल दिन हुनेछ। किन भन्दाखेरि हिजो बेलुका मैले युट्युबबाट मेरो फर्स्ट अर्निङ रिसिभ गरेको छु। त्यो कति हो म तपाईँहरूलाई भरे नै एक्सप्लेन गर्नेछु। Let me show you guys, मैले यहाँनिर राखेको छु। हिजो बेलुका नोटिस आएको थियो ब्याङ्कबाट मेरो खातामा चाहिँ पैसा आयो भनेर। It goes like this है त। ओके, यहाँनिर मैले देखाएँ भने सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ट्याक्स स्याक्स टिडिएस समथिङ के के चार्ज काटेको छ। अनि अति नै हुन्छ नि ट्याक्स स्याक्स भनेर के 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 जति भनेर पुरै पैसा लुट्ने बहाना त हो सबैलाई होइन। अनि या गाइज, अब एकदमै ढिलो भइसक्यो, म पहिला जिम हान्छु आज। आज एकदमै प्योर क्यालिस्थेनिक्सलाई डेडिकेट गरेर अगाडिको बबाल सेसन हान्ने, अनि त्यसपछि पछि चाहिँ हल्का फुल्का एक्सेसरिज एक्सर्साइज गर्ने प्लानमा छ मेरो। अनि वान्स म जब मेरो एक्सर्साइज सकाउँछु, वर्कआउट सेसन सकिसकेपछि म ब्याङ्कमा जान्छु, पैसा झिक्छु, मेरो first ever YouTube income. Yeah, so त्यही भएर आज म यो भिडियो रेकर्ड गरिरहेको छु। खास गरी मैले भिडियो रेकर्ड गर्छु भन्ने सोचमा थिइनँ, तैपनि because यो अलिकति अलिकति मेरो लागि मेमोरेबल हिस्टोरिकल दिन हो नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म आज यो रेकर्ड गरिरहेको छु। या भिडियोमा बनिरहनु होला। अब चाहिँ म हतार हतार प्रि वर्कआउट खाएर जिम जान्छु है त। सो तपाईँहरूलाई जिममै भेटौँला, एकदमै ढिलो भइसक्यो। All right, long story short, अस्ति सन्डेको दिन, मेबी या सन्डे होला, no, Sunday, Monday, Tuesday, yeah. So सन्डेको दिन खास गरी मेरो पुस डे थियो and I was planning to hit push, but मेरो बडी त्यति साह्रो रिकभर भएको थिएन। That's why मैले डेडलिफ्टमा स्विच गरेँ। अनि त्यो दिन मैले एकदमै धेरै डेडलिफ्ट हानेको थिएँ, लगभग पनि 7 to 8 sets। And त्यसले गर्दाखेरि भोलिपल्ट एकदमै सोर भएको थियो, डम्स भन्छ, delayed onset muscle soreness। And त्यो स्टिल पनि हिजोसम्म पनि मेरो ब्याकमा, लोवर ब्याकमा, म कन्भेन्सनल डेडलिफ्ट गर्छु नि त, सो त्यही भएर मेरो लोवर ब्याकमा एकदमै प्रेसर परिरहेको थियो, ठिक भएको थिएन। एन्ड हिजो जसो तसो मैले मेरो पुस वर्कआउट गरेँ एन्ड आज मेबी ठिक हुन्छ होला भनेको, बट आज पनि त्यति साह्रो ठिक भएको छैन। सो मेरो आज पुल डे छ अनि आज म क्यालिस्थेनिक्स वर्कआउटहरू चाहिँ बबाल हान्ने प्लानमा छु। Let's see how it goes. Hopefully मेरो लोवर ब्याक त्यति धेरै बिचमा नआउला। नाउ अब म हल्का मेडिटेसन गर्छु to really get into that zone, focus जोनमा। त्यसपछि म मेरो बाँकीको सेटहरू कन्टिन्यू गर्नेछु। So yeah, just keep watching. Let's go, first attempt. Feeling little bit heavy, but nevertheless दामी नै गयो। So I'm hoping for best second सेटमा चाहिँ। Let's see, अब म 3 to 4 मिनट्सको रेस्ट लिन्छु and let's see second attempt कस्तो जान्छ। ओके, मेरो 4 मिनट्सको रेस्ट कम्प्लिट भइसक्यो। नाउ म सेकेन्ड अटेम्प्ट ट्राई गर्न लागिरहेको छु। अनि अब चाहिँ म I don't think म फ्रन्ट लिभर पुलअप सक्छु होला, because I am already exhausted.
सो म अब फ्रन्ट लिभर होल्ड गर्ने मात्रै ट्राई गर्नेछु। Let's see how it goes. And now it's time to be shirtless. Let's go. Okay, that was good. यो पछि म एगेन 4 मिनट्स रेस्ट लिन्छु अनि लास्ट अटेम्प्ट ट्राई गर्छु। त्यसपछि एक्सेसरिज एक्सर्साइजमा मुभ अन हुनेछु। Okay, let's go, third and last set. अब योपालि चाहिँ म one leg front lever pullups गर्ने ट्राई गर्नेछु। Let's see how it goes. Okay, that was my last attempt. अब यसपछि म एक्सेसरिज एक्सर्साइजेसहरू गर्छु and then I will move down to free वेट्सहरू।
Came in and you're looking like a sign of grace. I know, but I can never match your name to face. My fault, I didn't notice it was out of place. You painting fairy tales on the wall. Calling to the better of the halves of me. Please show me just a little bit.
मेरो माथिको क्यालिस्थेनिक्स वर्कआउटहरू सबै सकिसक्यो। आज मैले तपाईँलाई अगाडि घरमै भनिसकेको थिएँ एकदमै धेरै गर्छु भनेर क्यालिस्थेनिक्सलाई डेडिकेट गरेर। सो I'm extremely happy आजको मेरो क्यालिस्थेनिक वर्कआउटदेखि। सो अब तल गएर म हल्का मसल मास रिटेन गर्नको लागि, भोल्युम एड अप गर्नको लागि म गएर यो वास्तवमा यो होराइजेन्टल पुल भयो, अब तल गएर म भर्टिकल पुल गर्छु। यहाँदेखि आज म वेटेड पुलअप्स गर्दिनँ, किन भन्दाखेरि वेटेड पुलअप्स धेरै भइसक्यो मैले गरेको। एन्ड आज म ल्याट पुल डाउनमै जान्छु। ल्याट पुल डाउनमा 2 सेट्स टप सेट, त्यसपछि बाइसेप्सको दुईवटा एक्सर्साइजको 2 2 सेट्स लाउँछु अनि पोज गरेर I wrap up today's vlog, today's vlog भन्दा नि workout. So yeah, just keep watching, let's go down.
म 30 किलोजको ह्यामर कर्ल मजाले गर्न सक्छु चिट गरेर। I'll show you guys. So here we go. This is 30 kilo. Okay, म यसलाई अझै रेपमा गर्न सक्छु होइन, बट म यो गर्दिनँ, किन भन्दाखेरि दो मैले यसलाई उचाल्न सके पनि मैले यो चिट गरिरहेको छु नि त, सो त्यति धेरै इफेक्टिभ हुँदैन। So I just stick down to 17.5 kilos. त्यसमा चाहिँ म प्रपर रेप्स लाउन सक्छु। इच एन्ड एभ्री रेप्स चाहिँ म फर्म मिलाएर, टेक्निक मिलाएर गर्न सक्छु। Therefore I will choose 17.5. त्यो मुभ्सहरू जस्तै अहिले मैले 30 किलो उठाएँ नि, त्यो सोसियल मिडिया रिल्सको लागि एकदमै इन्ट्रेस्टिङ देखिन्छ, दामी देखिन्छ, बट तपाईँको हेल्थको लागि, तपाईँको फिटनेस जर्नीको लागि, लङ टर्मको लागि राम्रो हुँदैन। सो या जस्ट इगो लिफ्टलाई छोडिदिनुहोस्। जस्ट मिनिमम होइन, ट्राई टु बी मिनिमलिस्टिक। एउटा दुइटा एक्सर्साइज चुज गर्नु अनि थ्रु आउट the period त्यसमा चाहिँ प्रोग्रेस हासिल गर्ने ट्राई गर्नु। या त्यही हो, त्यही सिम्पल एक्सर्साइजलाई सिम्पल बनाउने हो, just basic. Come on bro, easy, let's go, let's go, let's go. आजको मेरो लास्ट एक्सर्साइज हुन जान्छ यो standing cable, sorry, standing dumbbell curl, 17.5 मात्रै। Concentric, eccentric control, 3 seconds, control, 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 only quality. Let's go. Come on, two more. Okay, that's it. This is how it is done. अब म यो पछि लास्ट सेट गर्छु and then maybe forearm straight गरेर I just wrap up the exercise. Let's go, last set. All right, let's go, last set. Let's go, 10 more. 8, 7, 6, 5, 5, 5.
Minimum पनि 20 हान्नुपर्छ।
ल ल हान भाइ, ल सुरु गर, सुरु गर भाइ, सुरु गर भाइ। अलि हिप अझै घुमा, माथि आऊ त, हिप अझै घुमा, तल बिस्तारै बिस्तारै तल। हो ल, 3, 4, माथि आउँदा नि घुमा न, 5 हो। कन्ट्रोल गर्नु भाइ, त मजा हाल्दै थिचेर होइन। त टाउको मुनि गर ल, टाउको मुनि गर, टाउको मुनि गर ल, ल भाइ, ल ल ल आइज। ल, अलिकति नि स्लाइटली नि बेन्ड गर न, स्लाइटली बेन्ड गर। अँ हो त्यो ल ल ल कन्ट्रोल गर्नु।
ब्रोले एकदम बेसरी चाहिँ नगरायो नि, तिमीले अस्ति गरे जस्तो गरायो।
त्यो खुट्टा टाउको मुनि गर क्या ल भाइ। यसो गर, टाउ होइन ब्रो, टाउको मुनि गर क्या, टाउको मुनि गर न। ल ल। ब्रो टाउको मुनि राखेर हिप मात्रै घुमाऊ क्या। ल ल ल ल ल, ठिक छ। त आइज न ल, बिस्तारै गर्छु ल, आइज ल, बिस्तारै गर्छु ल, आइज। अन्डरटेकर भने हालिदिनु क्या मिम्स पुरै भिडियोमा। अन्डरटेकर म्युजिक हाल्छु पखेटा भ्लगमा। ल ल ल ल बिस्तारै, ल बिस्तारै। टाउको मुनि राख क्या, टाउको मुनि राख होइन, अनि हिप चाहिँ घुमा क्या। ल हाम्रो लोवर एप्स गरेर हो नि त, टाउको उठाउनु पर्ने। ल ल स्लाइटली नि बेन्ड गर ल, ल स्लाइटली नि बेन्ड गर ल। हो हो भयो ल। हो कन्ट्रोल गर, कन्ट्रोल गर्नु र, कन्ट्रोल गर। अलि माथिसम्म आइज न, माथिसम्म आइज। हो तल जा। हो हो, 1 2 3, पुरै घुमा घुमा। 3 4 5 6 7 8 9। के रकी ओइ नचल्ने भयो, पुग्यो तँलाई। पुग्यो। तेरो पुच्छर दे मलाई, पुच्छर दे, पुच्छर दे, पुच्छर दे। म जिमबाट घर फर्किसकेको छु अनि बाटोमा तपाईँले म एटिएम छिरेर पैसा झिकेको देख्नु नै भयो होला। Here you go, this is my first ever युट्युबबाट कमाएको इन्कम भनौँ न। एकदमै क्या अनरियल लागिरहेको छ कि सुरियल मुमेन्ट लागिरहेको छ। किन भन्दाखेरि लाइक यो धेरै त्यति धेरै बिग अमाउन्ट त होइन, तैपनि योभन्दा म धेरै मल्टिपल टाइम्समा मेरो पर्सनल ट्रेनिङ अनि अरू कुराबाट कमाउँछु। बट सिन्स यो युट्युबबाट कमाएको इन्कम हो, अनि आजभन्दा 3-4 इयर्स अगाडि जब मैले युट्युब सुरु गरेँ नि, त्यो बेला लाइक अरूले युट्युबबाट पनि पैसा आउँछ है भन्ने कुरा गर्दाखेरि आफूलाई अचम्म लाग्थ्यो नि त, ल ल युट्युबबाट नि कमाउन सकिन्छ त भन्ने टाइपको। बट आज जुन आफूले एक्सपिरियन्स गर्न पाउँदाखेरि चाहिँ लाइक एक किसिमको अचिभमेन्ट नै भनौँ न, त्यो फिल आइरहेको छ। एन्ड कुनै बेला इम्पोसिबल लाग्ने चिज पोसिबल हुन्छ भन्ने कुरा चाहिँ जस आज तपाईँहरूले आफ्नो आँखा अगाडि देख्नु भइहाल्यो। एन्ड प्रोभाब्ली पनि I think like अब मैले जस्ट ब्र्याग गरेँ त होइन, बट मेबी एउटा प्योर नेपाली हुन्छ नि fitness genre, health and fitness अनि सेल्फ डेभलपमेन्ट जनरा नेपाली भाषा बोलेर नै होइन जस युट्युबबाट इन्कम गरेको, I think I'm one of the few YouTubers, Nepali YouTubers out there, if not the first one. So यो कुराले पनि लाइक अब आउने जुन यङ्गर जेनेरेसनहरू हुनुहुन्छ जो चाहिँ हेल्थ एन्ड फिटनेस सेल्फ इम्प्रुभमेन्टको निचमा काम गर्नुहुन्छ नेपाली भाषामै, सो I think उहाँहरूलाई एउटा मोटिभेसन, एउटा मैले डोरवे खोलिदिएको जस्तो पनि लाग्छ। यो रियल लाइफ इक्जाम्पल भयो नि त, यसलाई नै लिएर मेबी अब आउने जेनेरेसनहरूले मेबी अझै राम्रो गर्नु होला, त्यही आशा छ मलाई होइन। Really very excited. अनि अब सो यो कति मन्थको कमाइ हो, के कस्तो हो, पर मन्थ कति आउँछ, कति वर्षमा चाहिँ तपाईँले युट्युबबाट हेल्थ एन्ड फिटनेसको निचमा चाहिँ कन्टेन्ट बनाएर कति कमाउनुहुन्छ, इच एन्ड एभ्रिथिङ लाइक अब यो जर्नी कस्तो हुन्छ, हुन्छ नि, सक्सेसफुल भइन्छ कि भइँदैन, यो मात्रै गरेर जस लाइफस्टाइल धान्न सकिन्छ कि सकिँदैन, यसलाई नै करियर बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ एउटा छुट्टै म डेडिकेटेड भिडियो लिएर आउने नै छु। एन्ड या अब मलाई एक दुईवटा कामहरू गर्न बाँकी छ, खास गरी मैले जब मेरो च्यानल सुरु गरेँ त्यति बेला मैले लाइक मेरो बहिनीहरू त्यसपछि भतिजीहरूलाई चाहिँ क्यामेरा समात्न लगाउँथेँ। म तिमीहरूलाई पछि पैसा दिन्छु मेरो युट्युबबाट इन्कम आएपछि भनेर भन्थेँ होइन। त्यो बेला चाहिँ लगभग मेरो युट्युबबाट जम्मा कति $2-3 आउँथ्यो होला पर मन्थ, which is like एकदम हुन्छ नि 300-400 जति होइन। अनि त्यति बेला जस यत्तिकै जोक जोकमा भनिदिन्थेँ लाइक, तर एक दिन यस्तो हुन्छ भन्ने थाहा पनि थिएन होइन, त्यतिकै रमाइलो भनिदिन्थेँ, बट आज भयो। सो त्यही भएर I need to fulfill my promise. So अब मैले जो जसलाई म पैसा दिन्छु भनेको थिएँ उनीहरूलाई गएर अलिअलि दिन्छु एन्ड then बाँकी पैसा चाहिँ सबै म राख्छु। सो बाई the way मैले बिहान मम्मीलाई अलरेडी 2000 पठाइदिइसकेँ। म युजली सेन्ड गरिदिरहेको हुन्छु, बट युट्युबबाटको इन्कम चाहिँ 2000, it's a big amount, like यति अमाउन्टबाट really proud of myself. Yeah, त्यही थियो, हेर्दै गर्नु होला भिडियो। ओइ मेरो युट्युबको पैसा आयो ल। यिनीहरू मेरो क्यामेराम्यान पहिलाको। तिमीहरूलाई मैले कति कति दिनु भनेको थिएँ? तिमीहरूलाई मैले कति कति दिनु भनेको थिएँ? ल
Oh, yes!
ल अर्को
छिटो।
Yes! Give me, give me, give me, give me, give me.
के दिने?
पैसा।
ल 100 रुपियाँ।
Yes!
ल अब फच्यो है, अब फच्यो।
Yes!
ल तिमीहरूले मेरो भिडियो बनाइदिएकोमा अब जेन्सा फुपू खै? ल जेन्सा फुपूले भोलि पाउँछ। ल यहाँ आइज। कति चाहियो तँलाई?
न्यु नखोज्ने मसँग।
सानो सानोलाई हिजो दिएँ होइन 100-100 रुपियाँ, तँलाई 500 रुपियाँ यहाँनिर। ल ल अब यो लास्ट भिडियोग्राफर। अब यति कटेपछि यहाँ देखा कति रुपियाँ छ यहाँनिर। खास गरी मैले 500, खास गरी मैले 500 दिने भनेको 1000 रुपियाँ।
मैले गरेर भयो।
ल अब त्यहाँ मजाले अन्डा बना, सकियो भिडियो।